दर्शकवृन्द, तपाईलाई कस्तो छ? आशा गर्छु तपाई सन्चै हुनुहुन्छ होला। दर्शकवृन्द, आज हामी यस्तो देशको बारेमा कुरा गर्दैछौँ जुन देश संसारकै खुसी र उमङ्गको देशहरूमा शीर्ष स्थानमा आउने गर्छ। एउटा यस्तो देश जहाँका मानिस संसारकै सबैभन्दा अग्ला मानिसमा चिनिने गर्छन्। एउटा यस्तो देश जहाँ आज पनि दुई राजधानीहरू यो देशमा रहेका छन्। एउटा यस्तो देश जहाँ यो देशमा यहाँको जनसङ्ख्या भन्दा धेरै साइकलहरू रहेको छ। एउटा यस्तो देश जुन देशमा वेश्यावृत्तिलाई कानुनी मान्यता दिएको छ। हो, आज हामी युरोपको उत्तर पश्चिमी क्षेत्रमा रहेको एक विकसित र सुन्दर मानिसहरूको देश नेदरल्यान्ड्सको बारेमा तपाईहरूलाई रोचक जानकारी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, तपाईलाई हामीले प्रस्तुत गरेका भिडियो कस्तो लाग्छ कृपया कमेन्टमा लेख्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरी बेल आइकन अवश्य थिच्नुहोला। दर्शकवृन्द, नेदरल्यान्ड्सको आधिकारिक नाम the Kingdom of the Netherlands हो। त्यसो त नेदरल्यान्ड्सलाई मानिसहरू हल्यान्ड या होल्यान्डको नामले पनि चिन्ने गर्छन्। तपाईलाई जानकारी दिउँ कि हल्यान्ड नेदरल्यान्ड्सको पश्चिमी क्षेत्रमा रहेको उत्तरी नुड हल्यान्ड र दक्षिणी जुइड हल्यान्डमा विभाजित दुई राज्य हो। प्राचीन समयदेखि बाह्य देशहरूले धेरै राजनीतिक र आर्थिक कारोबारहरू यी दुई हल्यान्ड राज्यहरूसँग गर्ने भएकाले हल्यान्ड नेदरल्यान्ड्स भन्दा चर्चित नाम बन्न गएको हो। दर्शकवृन्द, 12वटा राज्यबाट मिलेर बनेको देश नेदरल्यान्ड्स 41,865 वर्ग किलोमिटरमा फैलिएको छ। यो देशको सबैभन्दा ठूलो सहर एम्स्टर्डम र हेग साथै आइन्डओभन, निजमेगन, ब्रेडा र अल्मेरे जस्ता सहरहरूमा पनि यहाँ धेरै मानिसहरूको बसोबास रहेको छ। उत्तरमा जर्मनी, दक्षिणमा बेल्जियम र युनाइटेड किङडमसँग समुद्रीय सिमाना साझा गर्ने नेदरल्यान्ड्समा जहाँ हाल 1 करोड 80 लाख भन्दा बढी मानिसहरू यो देशमा बसोबास गर्दै आइरहेका छन्। जनसङ्ख्याको हिसाबले यो देश विश्वमा 68औं स्थानमा आउने गर्छ। साथै यो देश युरोपमा सबैभन्दा बढी जनघनत्व भएको देशमा पनि रहेको छ। दर्शकवृन्द, नेदरल्यान्ड्सको आधिकारिक भाषा डच हो। त्यसो त धेरै बाह्य मानिस नेदरल्यान्ड्सका मानिसलाई उनीहरूकै भाषाको रूपमा डच भनेर पनि बोलाउने गर्छन्। तपाईलाई आश्चर्य लाग्ला, यो देशमा धर्म नमान्ने मानिसहरूको संख्या कुल जनसंख्याको 56% रहेको छ। जम्मा 19% मानिसहरू रोमन क्याथोलिक, 14% प्रोटेस्टेन्ट र 5% इस्लाम धर्म मान्ने मानिसहरू पनि यो देशमा रहेका छन्। दर्शकवृन्द, नेदरल्यान्ड्सलाई विश्वको सबैभन्दा अग्ला मानिसहरू बस्ने देशमा पनि चिन्ने गरिन्छ। यहाँका ज्यादातर पुरुषहरूको औसत उचाइ 5 फिट भन्दा पनि बढी हुने गर्छ भने यहाँका महिलाको औसत उचाइ 5 फिट 7 इन्च भन्दा माथि रहेको छ। साथै यो देशलाई सुन्दर महिलाको देश भनेर पनि चिनिने गरिन्छ। दर्शकवृन्द, नेदरल्यान्ड्सका मानिस खुल्ला विचारका हुन्छन्। यहाँ कुनै पनि पुरुष या महिला कुनै पनि बेला शारीरिक सम्बन्ध बनाउन हिचकिचाउँदैनन्। यहाँ यौन सम्बन्धी कुरा खुलेर बोल्ने र शैक्षिक संस्थामा पढाइने पनि गरिन्छ। त्यसो त यो देशमा वेश्यालयलाई कानुनी मान्यता दिइएको छ। यहाँ बेलुका हुने बित्तिकै यहाँका सडकमा सुन्दर महिलाको भिड पनि देख्न सकिन्छ। दर्शकवृन्द, तपाईलाई जानकारी दिउँ कि नेदरल्यान्ड्समा नै पहिलो पल्ट समलिङ्गी विवाहलाई वैधानिकता दिने पहिलो कानुन बनेको थियो। सन् 2001 मा बनेको यस कानुनले यहाँका पुरुष पुरुष या महिला महिला बीच शारीरिक सम्बन्ध र विवाह गर्न कानुनी मान्यता दिइएको हो। दर्शकवृन्द, साइकल चलाउनु नेदरल्यान्ड्सका मानिसहरूको जीवनको एक भाग हो। तपाईलाई अचम्म लाग्ला, यो देशमा 2 करोड भन्दा बढी साइकलहरू रहेका छन्, जुन यहाँको जनसङ्ख्या भन्दा पनि धेरै हो। त्यसो त यो देशको सरकारले पनि यहाँ 35,000 किलोमिटरको साइकल ट्र्याकहरू साथै साइकल पार्किङको व्यवस्था पनि गरिदिएको छ। दर्शकवृन्द, तपाईले यहाँ मोटो र ठुलो पेट भएका मानिसहरू बिरलै देख्न पाउनुहुन्छ। यहाँका मानिस आफ्नो स्वास्थ्यको लागि भए पनि 6-7 किलोमिटरसम्मको यात्राको लागि साइकल दिनौं जसो नै प्रयोग गर्ने गर्छन्। त्यसैले होला यो देश लगातार विश्वको सबैभन्दा स्वस्थ देश मध्येको एक बन्दै गएको छ। दर्शकवृन्द, समुद्र सतहदेखि जम्मा 7 मिटरको उचाइमा रहेको नेदरल्यान्ड्सको आधा जसो भूभाग समुद्र सतहभन्दा अझै कम रहेको छ। त्यसो त नेदरल्यान्ड्सको अर्थ पनि डच भाषामा कम उचाइ र समथर जमिन भन्ने हुन्छ। उत्तर र पश्चिममा धेरै जसो भूभाग समुद्र सतहभन्दा यहाँको जमिन 1 मिटर तल भएकोले यो देशको सरकारले लगभग 1500 किलोमिटरको लामो पर्खाल समुद्री तटीय क्षेत्रमा लगाएको छ। यदि यो नलगाएको भए आधा जसो नेदरल्यान्ड्स समुद्रमा समायोजन हुने थियो। दर्शकवृन्द, तपाईलाई जानकारी दिउँ कि विश्व प्रसिद्ध पुरानो मल्टिनेसनल इलेक्ट्रोनिक्स कम्पनी फिलिप्सको जन्म नेदरल्यान्ड्समै भएको थियो। सन् 1892 मा स्थापना भएको फिलिप्सले नै क्यास्केट टेप, भिडियो टेप र इलेक्ट्रोलिटिक क्यापासिटरको आविष्कार गरेको थियो। त्यसो त माइक्रोस्कोप, ब्लुटुथ र स्टक मार्केटको आविष्कार भएको देशमा पनि नेदरल्यान्ड्सलाई चिन्ने गरिन्छ। दर्शकवृन्द, विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र मध्ये एक नेदरल्यान्ड्स एक विकसित देश हो। विश्वको 19औं धनी देशको रूपमा चिनिँदै आएको नेदरल्यान्ड्स विश्वको 17औं ठूलो अर्थतन्त्र र जीडीपीमा 11औं स्थानमा पर्ने देश हो। कच्चा रसायन, ग्यास, तेल, खाद्यान्न, मेसिनरी र विद्युतीय सामान उत्पादन र बिक्री यहाँको मुख्य आय स्रोतको रूपमा रहेको छ। तपाईलाई जानकारी दिउँ कि नेदरल्यान्ड्स विश्वको सबैभन्दा ठूलो फूलको निर्यात गर्ने देश पनि हो। यहाँ उत्पादन गरिने ट्युलिप नामको फूल जसले विश्वको 80% बजार ओगटेको छ। यो देशको जीडीपीको 5% हिस्सा फूलको बिक्रीबाट आउने गर्छ। यो देश कृषि उत्पादन र विश्वमा बियर उत्पादन गर्ने देशमा दोस्रो नम्बरमा पनि रहेको छ। दर्शकवृन्द, जिनको आविष्कार पनि यसै देशमा भएको थियो। दर्शकवृन्द, तपाईलाई जानकारी दिउँ कि यो देशको जीडीपी सन् 2023 मा 1 ट्रिलियन अमेरिकन डलर भन्दा पनि माथि रहेको छ। प्रति व्यक्ति आय 2023 अनुसार यहाँका मानिस प्रति वर्ष $58,000 वार्षिक रूपमा कमाउँदै पनि आएका छन्। त्यसो त यो देशमा रोजगारको कुनै कमी छैन। युरोपियन युनियनमा बेरोजगार दर सबैभन्दा कम भएको देश नेदरल्यान्ड्स नै हो। त्यसैले होला यहाँ अपराध दर पनि निकै कम रहेको छ। दर्शकवृन्द, युरोपेली देशमा सबैभन्दा सुरक्षित देशमा चिनिएको नेदरल्यान्ड्स साक्षरताको हिसाबले पनि अरू युरोपेली देशभन्दा अगाडि रहेको छ। यहाँ ज्यादातर मानिसहरू पढे लेखेका छन्। त्यसैले त यहाँको साक्षरता दर 100% रहेको छ। दर्शकवृन्द, तपाईलाई जानकारी दिउँ कि यो देशमा दुई राजधानी रहेका छन्। एक एम्स्टर्डममा रहेको छ भने अर्को राजधानी the Hague सहरमा रहेको छ। जबकि एम्स्टर्डम यो देशको आधिकारिक शाही राजधानी हो भने the Hague यहाँको प्रशासनिक र संसद भवन भएको राजधानी हो। दर्शकवृन्द, के तपाईलाई थाहा छ नेदरल्यान्ड्सको राष्ट्रिय गान विश्वको सबैभन्दा पुरानो राष्ट्रिय गान हो। विलहिमस नामको यो डच राष्ट्रिय गान 1568 र 1572 को बीचमा लेखिएको इतिहासमा उल्लेख गरिएको छ। दर्शकवृन्द, यदि तपाई न्युजिल्यान्ड र अस्ट्रेलियामा बस्नुहुन्छ भने तपाईलाई तस्मान सीको नाम पनि सुन्नु नै भएको होला। तपाईलाई जानकारी दिउँ कि न्युजिल्यान्ड र अस्ट्रेलियाको खोज नेदरल्यान्ड्सका नागरिक खोजकर्ता एबल तस्मानले 1642मा समुद्री यात्रा गर्दा पत्ता लगाएका थिए। यही कारणले अस्ट्रेलिया र न्युजिल्यान्डको बीचको समुद्र क्षेत्रलाई तस्मान सागरको नामले पनि चिन्ने गरिन्छ। दर्शकवृन्द, नेपाल र नेदरल्यान्ड्स बीच कूटनीतिक सम्बन्ध सन् 1960मा भएको थियो। त्यसो त यो देशमा धेरैजसो नेपाली अध्ययनको लागि जाने गरेका छन्। हालसम्म नेदरल्यान्ड्सको युनिभर्सिटीबाट इन्जिनियरिङ, कानुन, विज्ञान र व्यवस्थापनमा करिब 2000 नेपाली विद्यार्थीहरूले स्नातक पनि गरिसकेका छन्। नेदरल्यान्ड्स धेरै भुटानी नेपाली शरणार्थीहरूको घर पनि हो। सन् 2009 देखि हरेक वर्ष लोत्साम्पा भुटानी नेपालीहरूलाई नेदरल्यान्ड्सले शरण दिँदै आएको पनि छ। दर्शकवृन्द, हामीले सडकमा कार गाडी गुडेको त देखेकै छौँ होला, तर नेदरल्यान्ड्समा पानीमा चल्ने रिभर बस पनि रहेको छ, जसलाई यहाँ एमपी बस पनि भनिन्छ। सन् 2017बाट सञ्चालित भएको यो टुरिस्ट रिभर बसहरू नेदरल्यान्ड्सका सडक र यहाँका नदीमा गएर यहाँ आउने पर्यटकहरूलाई यहाँको सुन्दर दृश्यहरू देखाउँदै आएको छ। साथै एम्स्टर्डममा रहेको वाटर क्यानो राइड पनि पर्यटक माझ निकै नै लोकप्रिय रहेको छ। दर्शकवृन्द, नेदरल्यान्ड्स एक महँगो देश भए पनि यहाँ वार्षिक करोडौंको संख्यामा बाह्य पर्यटक आउने गर्छन्। तपाईलाई अचम्म लाग्ला, यहाँको सरकारले धेरै पर्यटकहरू नेदरल्यान्ड्स आएको भएर अहिले यहाँ हुने पर्यटन विज्ञापनमा पनि रोक लगाएको छ। दर्शकवृन्द, नेदरल्यान्ड्सले विन्ड इनर्जीको प्रयोग वर्षौंदेखि गर्दै आएको छ। त्यसो त यो देशमा हाल 1000 भन्दा बढी विन्ड मिलहरू रहेका छन्, जसको प्रयोग वर्षौंदेखि नदीको पानी निकालेर सिंचाई गर्न, अन्न पिस्न साथै इलेक्ट्रिक निकाल्नको लागि पनि प्रयोग हुँदै आएको छ। तपाईलाई जानकारी दिउँ कि नेदरल्यान्ड्सले 85% बिजुलीको उत्पादन विन्ड टर्बाइनबाट गर्दै आएको छ। यहाँको इलेक्ट्रिक ट्रेन पनि यसैको बिजुलीबाट चल्ने गर्छ। दर्शकवृन्द, नेदरल्यान्ड्सको सरकारले सन् 2030 सम्म पेट्रोल र डिजलबाट चल्ने सबै कारलाई प्रतिबन्ध लगाई देशभरि नै इलेक्ट्रिक कार प्रयोगमा ल्याउने घोषणा गरेको पनि छ। दर्शकवृन्द, तपाईलाई नेदरल्यान्ड्स देशको बारेमा बनाइएको यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। साथै रोचक जानकारीको लागि च्यानलसँग जोडिनुहोला।